हाई गाइस, नमस्ते सबैलाई, ह्याप्पी दशैं 2025 को। अनि तपाईँहरू पनि राम्रोसँग दशैं मनाउनु होला। हामी पनि तयारी गर्दैछौँ। आज चाहिँ हामी दुईजना मात्रै छौँ, अर्को साथी अहिले एकछिनमा आउनेछ। अनि हामी चाहिँ अब साइदको टिका लगाउने भनेर रेडी गरिसकेका छौँ।
ढिलो भइसक्यो।
हजुरहरूलाई अपडेट गराउँछु के कस्तो हुन्छ है त।
ह्याप्पी दशैं। बत्ती बाल्नु पर्यो नि यार।
यो चाहिँ हाम्रो जमरा अनि कलश। हामी चाहिँ सेतो टिका लगाउँछौँ, त्यही भएर चामल र दही टिका पारेका छौँ। यहाँनिर दक्षिणा रेडी छ।
ए, यो दियो। यहाँ।
रेडी हो अब टिका लाउनु?
यस। हर्सिङ होइन, यहाँ त पानी पनि उबाल्नु हुन्छ होइन। कस्तो छ भने यहाँ गर्नु पर्दो रहेछ है। हात्ती रहेछ हौ, सुरुमा। यस्तो लाने हो। ल है त। ज्ञानी हुनु। श्रीमान भनेको भगवान हो। श्रीमानले भनेको मान्नु। एकदम ज्ञानी हुनु। आशामा हुन्थ्यो नलाग्नु। कति दियो?
ए, यहाँबाट होइन, त्यो।
धान ल त्यहाँ।
पैसा आयो, पैसा।
के हाल्नु चन्द्रमा?
हुन्छ, जता लगाइदिनु, अर्को चाहिँ यहाँनिर। हो, अब यसले म के गर्ने होला?
कति पायो अरे?
है, $110। एक सय। यहाँनिर खुर्चीमा राख्नु पर्यो, तपाईँलाई बोक्नु लाग्दैन। त्यो पनि म बुझिरहेको।
मलाई दिन्छ भनेर खास दिएको हो, नदिने पो रहेछ।
होइन? ल अब म आफै लाउँछु है ल।
हस्, मैले लगाइदिनु त।
मिल्दैन।
के गर्नु होइन, यस्तै छ। तर तपाईँले
है यो चाहिँ मेरो माइसेल्फ।
मैले दिनु पऱ्यो।
हामी
भन्नु आएन।
एकदम ज्ञानी हुनु, बुढीलाई धेरै दुःख नदिनु, बुढीले के गर्यो भने चुप्प लागेर बस्नु, पैसा धेरै नकमाउनु, ठिक्क भए पनि पुग्छ है। सधैँ ज्ञानी हुनु, एकदम बुद्धिमानी हुनु।
यो चौडा त मलाई दिउ न, तपाईँको त म भात दिन्छु। ल।
मेरो है दक्षिणा,
डलर युएस डलर।
यो चाहिँ मेरो दक्षिणा।
तेल कम हाल्नु भएछ है त्यो।
पकाउला नि।
अलिक थपिदिन्छु ल।
हुन्छ। पनि भइसक्यो। अब चाहिँ के गर्ने? पेट पूजा
अब टिका लगाइदिने मान्छेलाई मुख छिटो गराउने,
बाँकी छ है।
अनि त्यसपछिबाट भरे साथी आउँछ, अनि साथीलाई टिका लगाइदिएको पनि हजुरहरूलाई देखाउँछौँ। अनि बेलुका अब हामी त दुईजना मात्रै छौँ, भरे बेलुका रमाइलो गर्नुपर्छ, त्यो पनि हजुरहरूलाई देखाउँछौँ। हजुरहरू पनि राम्रोसँग मनाउनुहोस्।
ह्याप्पी दशैं, दसैँको धेरै धेरै शुभकामना सबैजनालाई। हेर्दै गर्नुहोला भरे बाँकी के के हुन्छ। आशीर्वाद चाहिँ के दिनु त?
हजुर।
एकदम ज्ञानी हुनु होइन, अब पढ्नु त के भन्नु, बुढेसकाल लागिसक्यो। ज्ञानी हुनु, भनेको मान्नु, धेरै धेरै पैसा कमाउनु, धेरै पनि नकमाउनु, फेरि राख्ने ठाउँ हुँदैन। ल आशीर्वाद सक्यो है।
ए पैसा नि त
पैसा नि नदिनु,
दिनु दिनु पर्यो,
बिना पैसाको त टिका लाउनु हुँदैन नि त साथी।
दिनु पर्यो।
खोइ म पहिला कहाँ लगाइदिनु?
खै यस्तो अड्काइदिनु।
उल्टो भयो बेबी।
यस्तो चाहिँ हो, जरा चाहिँ उतो हो।
ल ह्याप्पी दसैँ।
ल हाम्रो दसैँ चाहिँ लगभग सक्यो। अब के भन्न चाहन्छौ त हाम्रो दसैँको बारेमा?
हाम्रो दसैँको बारेमा, हाम्रो दसैँ राम्रो थियो, तपाईँहरूको पनि राम्रोसँग मनाउनु होला भन्ने चाहन्छु।
दसैँ सक्यो, हामी तिनजनाको दसैँ चाहिँ सक्यो। अब यसो अलिअलि खानपिन गर्ने हो, यति नै हो। बाहिर घुम्नु जाउँ भने बाहिरको मौसमको खराब स्थिति छ, नाजुक स्थिति छ।
तपाईँ परतिर जानुहुन्थ्यो भुइँसम्म।
नत्र पिङ खेल्नु जाने भनेको यसो तोरीको फुल यसो फुलाउँ भनेर रक्सी खाएर होइन। ल ह्याप्पी दसैँ सबैजनालाई, बाई बाई।